पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित झापा जान लागेका छन्। बुधबार बिहान 11 बजे पूर्व रानी कोमल र छोरी प्रेरणासहित उनी झापा जान लागेका हुन्। उनी झापा जान लागेपछि विभिन्न अड्कलबाजी भइरहेका छन्। खासगरी मङ्सिर 7 गतेबाट दुर्गा प्रसाईको देशव्यापी आन्दोलनको सङ्घारमा पूर्व राजा ज्ञानेन्द्र परिवारसहित झापा जान लागेपछि विभिन्न टीका टिप्पणी भइरहेका छन्। हालको राजनैतिक परिवेश, अघिल्ला आन्दोलनहरूको समीक्षा र आगामी रणनीतिका विषयमा अध्ययन गर्न उनी परिवारसहित झापा जान लागेको निर्मल निवास स्रोत बताउँछ। उनी झापा स्थित आफ्नै हिमालयन टी गार्डनमा बस्नेछन्। राजावादीको आन्दोलन विफल भएपछि भदौ 5 गते पूर्व राजा शाह झापा पुगेका थिए। त्यसपछि उनी बुधबार जान लागेका हुन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत 15बाट आयोजना गरेको आन्दोलन विफल भएपछि नयाँ योजना तय गर्न उनी झापा जान लागेका हुन्। निर्मल निवास स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र परिवार करिब 4 महिना झापा रहने कार्यक्रम रहेको छ। झापा बसाईको क्रममा उनले पूर्वाञ्चलका केही जिल्ला मध्य तराई लगायत स्थानका आफन्तहरू भेट गर्ने कार्यक्रम रहेको छ। 2 महिनापछि फेरि झापा भ्रमण सुरु गरेपछि पूर्व राजाले कस्तो योजना बनाउँछन् भन्ने विषय उठेको छ। फागुन 21 गते हुने निर्वाचनमा राजावादीको समर्थन कसलाई गर्ने भन्ने सम्मको निर्णय गर्न उनी झापा जान लागेका हुन्। यदि निर्वाचन भए झापाबाट आफूले समर्थन गर्ने पार्टी वा समूहलाई सहयोग गर्ने उनको योजना छ। अमेरिकामा अध्ययनरत नाति हृदयेन्द्र शाह केही दिन पोखरा, जुम्ला भ्रमण र केही सार्वजनिक कार्यक्रमहरूमा सहभागी भएको देखेर राजावादीले अब राजा ल्याउने भन्दै आन्दोलन गरेका थिए। सोही मोहमा लागेका पूर्व राजा ज्ञानेन्द्र देशको पछिल्लो अवस्था अध्ययन गर्न र चुनावी रणनीति बनाउन झापा जान लागेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित झापा जान लागेका छन्। बुधबार बिहान 11 बजे पूर्व रानी कोमल र छोरी प्रेरणासहित उनी झापा जान लागेका हुन्। उनी झापा जान लागेपछि विभिन्न अड्कलबाजी भइरहेका छन्। खासगरी मङ्सिर 7 गतेबाट दुर्गा प्रसाईको देशव्यापी आन्दोलनको सङ्घारमा पूर्व राजा ज्ञानेन्द्र परिवारसहित झापा जान लागेपछि विभिन्न टीका टिप्पणी भइरहेका छन्। हालको राजनैतिक परिवेश, अघिल्ला आन्दोलनहरूको समीक्षा र आगामी रणनीतिका विषयमा अध्ययन गर्न उनी परिवारसहित झापा जान लागेको निर्मल निवास स्रोत बताउँछ। उनी झापा स्थित आफ्नै हिमालयन टी गार्डनमा बस्नेछन्। राजावादीको आन्दोलन विफल भएपछि भदौ 5 गते पूर्व राजा शाह झापा पुगेका थिए। त्यसपछि उनी बुधबार जान लागेका हुन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत 15बाट आयोजना गरेको आन्दोलन विफल भएपछि नयाँ योजना तय गर्न उनी झापा जान लागेका हुन्। निर्मल निवास स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र परिवार करिब 4 महिना झापा रहने कार्यक्रम रहेको छ। झापा बसाईको क्रममा उनले पूर्वाञ्चलका केही जिल्ला मध्य तराई लगायत स्थानका आफन्तहरू भेट गर्ने कार्यक्रम रहेको छ। 2 महिनापछि फेरि झापा भ्रमण सुरु गरेपछि पूर्व राजाले कस्तो योजना बनाउँछन् भन्ने विषय उठेको छ। फागुन 21 गते हुने निर्वाचनमा राजावादीको समर्थन कसलाई गर्ने भन्ने सम्मको निर्णय गर्न उनी झापा जान लागेका हुन्। यदि निर्वाचन भए झापाबाट आफूले समर्थन गर्ने पार्टी वा समूहलाई सहयोग गर्ने उनको योजना छ। अमेरिकामा अध्ययनरत नाति हृदयेन्द्र शाह केही दिन पोखरा, जुम्ला भ्रमण र केही सार्वजनिक कार्यक्रमहरूमा सहभागी भएको देखेर राजावादीले अब राजा ल्याउने भन्दै आन्दोलन गरेका थिए। सोही मोहमा लागेका पूर्व राजा ज्ञानेन्द्र देशको पछिल्लो अवस्था अध्ययन गर्न र चुनावी रणनीति बनाउन झापा जान लागेका हुन्।